नमस्कार, मेरो शेयर खातामा स्वागत छ। आज हामी ग्रीन भेन्चर्स लिमिटेड अर्थात् जीभीएल को भर्खरै सार्वजनिक भएको दोस्रो त्रैमासिक रिपोर्टको गहिराईमा पुगेर विश्लेषण गर्दैछौँ।
जीभीएलको कथा निकै रोचक छ। एकातिर कम्पनीको नाफाले आकाश छोएको छ, नयाँ रेकर्डहरू बनाउँदैछ, तर अर्कोतिर ऋणको भारी पनि उत्तिकै बढेको छ। ल आउनुहोस्, आज यो दुई पाटाको कथाको भित्री तहहरू केलाएर एउटा स्पष्ट चित्र बनाउने कोसिस गरौँ।
ल सुरु गरौँ यसको सबैभन्दा सकारात्मक पक्षबाट। आखिर किन लगानीकर्ताहरू जीभीएलप्रति यति धेरै आकर्षित छन् त? यसको पहिलो र सबैभन्दा बलियो कारण हो यसको वित्तीय प्रदर्शन। यो आँकडा हेर्नुहोस् त, 1 अर्ब 1 करोड रुपैयाँ। यो दोस्रो त्रैमासको अन्त्यसम्मको सञ्चालन आम्दानी हो। अब यसलाई पहिलो त्रैमासको 57 करोड 60 लाखसँग तुलना गर्ने हो भने आम्दानी त झण्डै दोब्बरले बढेको छ। यति छोटो समयमा यस्तो वृद्धि हुनु साँच्ची नै प्रभावशाली हो।
अब त्यो बढेको आम्दानीले नाफामा के असर गर्यो त? यहाँ हेर्नुहोस्, असर सिधा र एकदमै सकारात्मक छ। पहिलो त्रैमासको 30 करोड 28 लाखको नाफा दोस्रो त्रैमाससम्म आइपुग्दा 46 करोड 67 लाख नाघिसक्यो। यसले के देखाउँछ भने कम्पनीले आफ्नो व्यवसाय निकै कुशलतापूर्वक चलाइरहेको छ।
अनि यो नाफाको फाइदा सोझै शेयरधनीहरूलाई पुगेको छ। प्रति शेयर आम्दानी, जसलाई हामी इपिएस भन्छौँ, त्यो 8.81बाट बढेर 13.58 पुग्नु भनेको लगानीकर्ताका लागि त एकदमै खुसीको खबर हो, होइन र?
नाफा त गजबकै रहेछ, तर के यो सेयर किन्न लायक मूल्यमा छ त? ल, अब यसको मूल्याङ्कनको पाटो हेरौँ, मतलब बजारले यसलाई कति मूल्य दिएको छ।
अहिले बजारमा यसको भाउ 480 रुपैयाँको हाराहारीमा छ। पी बाई ई अनुपात हेर्ने हो भने 17.67। यो भनेको लगानीकर्ताहरूले कम्पनीको हरेक 1 रुपियाँ नाफाको लागि करिब 18 रुपियाँ तिर्न तयार छन्। यो अनुपातलाई न धेरै महँगो न धेरै सस्तो, एउटा मध्यम स्तर मानिन्छ। अनि प्रति सेयर नेटवर्थ पनि 124 रुपियाँभन्दा माथि छ, जसले कम्पनीको आन्तरिक सम्पत्ति बलियो छ भन्ने देखाउँछ।
तर जीभीएलको कथा यतिमै सकिँदैन। अब कुरा गरौँ त्यस गेम चेन्जरको, जसले कम्पनीको भविष्य नै बदल्न सक्छ। त्यो हो यसको विशाल विस्तार योजना। अगाडि बढ्नु अघि हकप्रद सेयर भनेको के हो, छोटकरीमा बुझिहालौँ। यो भनेको कम्पनीले आफ्ना पुराना सेयरधनीलाई "ल है, तपाईँहरू हाम्रो पुरानो साथी, त्यसैले नयाँ सेयर किन्ने पहिलो मौका तपाईँलाई" भनेर छुट मूल्यमा सेयर दिने प्रस्ताव हो। यसले कम्पनीलाई पैसा जुटाउन मद्दत गर्छ।
जीभीएलको योजना एकदमै स्पष्ट छ। पहिलो, 1:1 हकप्रद सेयर जारी गर्ने। दोस्रो, त्यसबाट लगभग 3.5 अर्ब रुपियाँ उठाउने। तेस्रो, त्यो पैसाले कालीगण्डकी गर्ज हाइड्रो पावरको 51% हिस्सा किन्ने। र चौथो, त्यहाँबाट 180 मेगावाटको नयाँ बिजुली उत्पादन क्षमता थप्ने। यो साँच्चै नै एउटा ठूलो फड्को हो।
लगानीकर्ताहरूका लागि एउटा अर्को महत्त्वपूर्ण खबर पनि छ। याद राख्नुहोला, कम्पनीले दिएको 10% बोनस सेयर आउँदो अप्रिल 28, 2025देखि बजारमा किनबेच गर्न पाइनेछ। यसले बजारमा सेयरको आपूर्ति बढाउन सक्छ।
ल, अब अलिकति प्राविधिक पाटो अर्थात् चार्ट के भन्छ त्यतातिर लागौं। चार्टले छोटो समयको लागि त खासै राम्रो सङ्केत दिएको छैन, तर यहाँ एउटा लुकेको तथ्य छ जुन विशेष खालका लगानीकर्ताका लागि निकै महत्त्वपूर्ण छ।
चार्ट हेर्दा मूल्य त अलि घटेको जस्तो देखिन्छ, तर यहाँ ध्यान दिनुपर्ने कुरा हो भोलेटाइलिटी अर्थात् अस्थिरता, जुन जम्मा 2% छ। यो एकदमै कम हो। यसको मतलब सेयरको मूल्यमा ठूलो र डरलाग्दो उतारचढाव छैन। यही गुणले गर्दा जो लगानीकर्ताहरू बजारको हल्लाखल्लाबाट टाढा स्थिर लगानी खोजिरहेका छन्, उनीहरूका लागि जीभीएल आकर्षक बन्न सक्छ।
तर छोटो अवधिका लागि केही प्राविधिक सूचकहरू भने नकारात्मक छन्। सेयरको मूल्य आफ्नो 20 दिने र 50 दिने औसतभन्दा तल छ। अहिले यो 481.5 रुपैयाँको सपोर्ट लेभलमा अडिएको छ। समग्रमा पछिल्लो एक महिनामा मूल्य खासै चलेको छैन, अलिकति घटेको मात्रै छ।
अहिलेसम्म हामीले राम्रा कुराहरू हेर्यौं, तर हरेक कथाको दुई पाटा हुन्छन्। अब लागौं बेयर केसतर्फ, अर्थात् ती जोखिम र चिन्ताका विषयहरू जसलाई हामीले बेवास्ता गर्नु हुँदैन।
त्यसो भए यति धेरै सकारात्मक कुरा हुँदाहुँदै पनि जोखिम चाहिँ कहाँबाट आयो त? ल हेरौँ।
यो चार्टले त्यो जोखिमको जड देखाउँछ।
हेर्नुहोस् त, पहिलो र दोस्रो त्रैमासिकको बीचमा कम्पनीको अल्पकालीन ऋण 15 करोडबाट बढेर सिधै 30 करोड पुगेको छ। भनेपछि ऋण चाहिँ ठिक दोब्बर भएछ।
अनि त्यो बढेको ऋणको असर तुरुन्तै यहाँ देखियो। कम्पनीको तरलता, अर्थात् छोटो समयमा ऋण तिर्न सक्ने क्षमता, जसलाई करेन्ट रेसियोले नापिन्छ, त्यो 4.29बाट घटेर 3.06मा झरेको छ। यसले कम्पनीको अल्पकालीन वित्तीय स्वास्थ्यमा अलिकति दबाव परेको संकेत गर्छ।
ऋण बाहेक अरू पनि जोखिमहरू छन्। जलविद्युत कम्पनी भएकोले जलवायु परिवर्तनले गर्दा पानीको स्रोतमा पर्न सक्ने असर एउटा ठूलो चिन्ता हो। त्यस्तै हाम्रो देशमा भूकम्प र पहिरोको जोखिम त छँदैछ। अनि अर्को महत्त्वपूर्ण कुरा, कम्पनीले आफ्ना दक्ष कर्मचारीहरूलाई कसरी टिकाइराख्छ भन्ने पनि एउटा आन्तरिक चुनौती हो।
ल, अब सबै कुरालाई मिलाएर हेरौँ। राम्रो, नराम्रो र भविष्यको योजना सबैलाई एकै ठाउँमा राख्दा अन्तिम निष्कर्ष के निस्किन्छ त? यो विश्लेषणको सार नै यही वाक्यमा छ भन्न सकिन्छ। जीभीएलको सबैभन्दा ठूलो शक्ति भनेकै यसको स्थिरता हो। हो, ऋण बढेको छ, अरू जोखिमहरू पनि छन्, तर सेयरको मूल्यमा ठूलो हलचल नहुनुले यसलाई धेरै जोखिम लिन नचाहने, अलि सुरक्षित लगानी खोज्नेहरूका लागि उपयुक्त बनाउँछ।
र अन्तमा यो एउटा प्रश्न सबै लगानीकर्ताले आफैलाई सोध्नुपर्ने हुन्छ। के कम्पनीको त्यो 180 मेगावाट थप्ने ठूलो र महत्वाकांक्षी योजना अहिलेको बढेको ऋण र घटेको तरलताको जोखिम उठाउन लायक छ? यसको जवाफ त हरेक लगानीकर्ताको आफ्नै लगानी शैली र धैर्यमा भर पर्छ।
जीभीएलको यो गहिरो विश्लेषणमा हामीसँगै रहनु भएकोमा धेरै धेरै धन्यवाद।
यस्तै अरू विश्लेषणहरू नछुटाउनका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न र फेसबुक पेजलाई फलो गर्न नबिर्सनुहोला।
र हो, बजारको यस्तै गहन विश्लेषणहरू आफ्नो मोबाइलमै पाउनका लागि हाम्रो मेरो सेयर खाता एप आजै डाउनलोड गर्नुहोस्। धन्यवाद।